आजको ग्रहफल।
नमस्कार, भोइस फोर टेलिभिजनमा स्वागत छ। म विष्णुमाया पौडेल ग्रहफलको साथमा उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल श्रावण महिनाको 16 गते बुधबार, तदनुसार 31 जुलाई 2024। हामीलाई स्वदेश विदेश कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र आज जन्मदिन पर्नुभएका सम्पूर्ण दर्शकहरूलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दछौँ। हामीले हरेक दिन 12 राशिका ग्रहफल लिएर आउने गरेका छौँ र ग्रहफलको साथमा ज्योतिष ज्ञान पनि लिएर आउने गरेका छौँ। यसको लागि हामीसँग हुनुहुन्छ श्रद्धेय गुरुदेव ज्योतिष डाक्टर राजकुमार सुवेदीज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेवलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार। ग्रहफलको प्रतीक्षामा रहनुभएका आम दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको सूर्योदय 5:27 र सूर्यास्त 6:52 हुनेछ। चन्द्रमा आज वृष राशिमा, एकादशी तिथि, रोहिणी नक्षत्र, त्यसै गरी ध्रुव योग, बवकरण रहेको छ। अब लागौँ ग्रहफलतर्फ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजका दिन नयाँ कार्यमा अर्थलाभ हुने दिन छ। सामान्य नेत्र रोग देखिन सक्दछ। पढाइको क्षेत्रमा शुभ छ। विलासी कार्यमा प्रवेश नगर्नु राम्रो हुनेछ। स्वजनबाट कार्य सिद्धि हुने योग छ। व्यवसायमा फल प्राप्ति हुनेछ।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजका दिन पारिवारिक संयोग र मधुर भोजनले मन प्रसन्न हुने दिन छ। पढाइमा रुचि बढ्नेछ। अध्यापनमा पद र सम्मान मिल्ने दिन छ। कर्णमा सामान्य विकार आउने देखिन्छ। भाइहरूबीच प्रेम सद्भाव रहनेछ।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजका दिन आफ्नो कार्यक्षेत्रमा प्रभुत्व बढाउन सफल भइनेछ। धातु सम्बन्धी व्यवसायमा लगानीबाट उचित लाभ प्राप्त हुनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। धन प्राप्त हुने समय आएको छ।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजका दिन वैदेशिक यात्राको समय देखिन्छ। व्यापार व्यवसायमा फल प्राप्तिको योग छ। साथीभाइहरूसँग रमाइलो भेटघाट हुनेछ। पढाइमा कार्यसिद्धि हुने दिन छ। पराक्रमबाट कार्यसिद्धि हुनेछ।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजका दिन सरकारी काम प्राप्त हुने योग छ। प्राविधिक उद्योगमा लगानी गर्दा राम्रो हुनेछ। अध्ययनार्थीहरूलाई ज्ञान आर्जनमा रुचि बढ्ने दिन छ। सामान्य चर्मरोग देखा पर्न सक्नेछ। व्यापार व्यवसायमा फल मध्यम छ।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजका दिन व्यापारमा हल्का फल प्राप्त हुनेछ। स्वास्थ्यमा सामान्य विकार आउने देखिन्छ। कार्यमा केही व्यक्तिहरूले सामान्य मतभिन्नता सिर्जना गर्न सक्नेछन्। विद्यार्थीहरूका लागि पढाइ राम्रो हुने दिन छ।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजका दिन धार्मिक कार्यमा रुचि बढ्ने देखिन्छ। नवीन कार्य सिद्धिमा सामान्य बाधा रहेको छ। वैदेशिक कार्यमा प्रयास गर्दा सफलता मिल्नेछ। व्यवसाय गर्नेहरूका लागि दिन मध्यम छ। विलासी कार्यमा रुचि नलिनु राम्रो हुनेछ।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजका दिन रोजगारीको शुभ अवसर मिल्नेछ। आर्थिक प्राप्तिमा सामान्य विलम्ब हुन सक्नेछ। आफ्नो काममा प्रभुत्व जमाउन सफल भइनेछ। सामाजिक पद प्रतिष्ठा र सम्मान मिल्ने दिन छ। वाणी सफल हुने समय छ।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजका दिन उन्नति प्रगति हुने दिन छ। पठन पाठनमा रुचि बढ्ने समय छ। परिवारमा सामान्य रोग देखा पर्न सक्नेछ। अरूको सहयोग लिएर कार्य नगरी आफै कार्य गर्नुपर्नेछ। सामाजिक कार्यमा सफलता मिल्नेछ।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजका दिन अध्ययनमा सफलता मिल्ने दिन छ। व्यापारको कार्य गर्दा विचार पुर्याएर गर्नुपर्नेछ। छोटो यात्रा गर्नु राम्रो हुनेछ। सामान्य लाभ हुन सक्ने हुँदा मन आनन्द प्राप्त हुनेछ। राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजका दिन परिवारमा अर्थ आर्जन हुने समय देखिन्छ। व्यापारको क्षेत्रमा आर्थिक लगानी गर्नु शुभ छ। स्वदेश यात्राको योग रहेको छ। अध्ययनको कार्यमा प्रवेश गर्नु राम्रो हुनेछ। कार्य गर्दा विचारपूर्वक गर्नुहोला।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजका दिन आर्थिक लाभ हुने दिन छ। भूमि सम्बन्धी काममा फल प्राप्ति हुने समय छ। व्यवसायमा लगानीबाट केही प्राप्त हुने समय छ। विलासी खानपानमा रुचि नगर्नु बेस हुनेछ। अध्ययनको क्षेत्रमा दिन राम्रो रहेको छ।
अब लागौँ आजको ज्योतिष ज्ञानतर्फ।
आजको ज्योतिष सम्बन्धी ज्ञानमा लग्न भावको र द्वितीय भावको मालिकको व्याख्या रहेको छ। लग्न भावमा चाहिँ यदि सूर्य गएर बसेको छ भने आत्मकारक ग्रह भयो र आत्मकारक ग्रहले आत्मबल, हिम्मत, जोस, जाँगर, भित्री खुबी, मानसिक बल, विद्या, बुद्धि, कलालाई बढाउने भयो र त्यस सम्बन्धी कार्यमा चाहिँ सदैव राम्रो हुने, सदैव उन्नति प्रगति हुने भयो। त्यसै गरी दोस्रो घरमा चाहिँ बृहस्पति शुक्र बसेमा वाणी प्रभाव अत्यन्त राम्रो, बोलीलाई वाणीद्वारा मान्छेलाई चाहिँ परिवर्तन गर्न सक्ने र धन आर्जन गर्न सक्ने, धनस्थान पनि मानिन्छ, धन आर्जन गर्न सक्ने यस्तो किसिमको चाहिँ फल बताइएको छ। र वाणी स्थितो विदनुते किल वाणीबाट नै मान्छेको जीवनमा चाहिँ ठुलो फल प्राप्त हुनेछ भन्दै आजको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।
हजुर, यहाँले आफ्नो आफ्नो ग्रहफल सुनिसक्नु भएको छ। तपाईँ यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, ज्योतिष सम्बन्धी कुनै जिज्ञासा छन् भने पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरेर आउन सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहीँ कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको पनि धेरै धेरै शुभकामना र आजको दिन अत्यन्तै शुभ रहोस् भन्दै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।